नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नेपालको अर्थतन्त्रमा अहिले रेमिट्यान्सको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। लाखौं नेपाली रोजगारीका लागि विदेश पलायन भएका छन्। उनीहरूले विदेशी भूमिमा बगाएको पसिनाले नेपाली अर्थतन्त्र धानिएको छ। स्वदेशमा रोजगारीका अवसरहरू सीमित भएपछि युवाहरू काम खोज्दै विदेश जान विवश भएका हुन्। तर विदेशिनु त्यति सजिलो छैन। साहुसँग चर्को ब्याजमा ऋण लिएर त कोही खेत बन्दकी राखेर विदेशिन्छन्, कोही विदेश गएर राम्रो कमाउने आशामा दलालको फन्दामा पर्छन्। विदेशको जागिर, धेरै तलब, घरको दुःख आदिले नेपालीहरू विदेशको जागिर रोज्न बाध्य हुन्छन्। तर देखिएका सपना सबै पूरा हुँदैनन्। केही सपना हावाले उडाएसरी दलालले उडाइदिन्छ। बुटवलमा करिब 100 जना युवाहरूको करोडौं रुपैयाँ कुम्ल्याएर 3 जना ठगहरू बेपत्ता भएका छन्। ती ठगहरूले कसरी ठगे आधुनिक युवाहरूलाई करोडौं रुपैयाँ, यो हेर्नुहोस्।
बेरोजगारीका कारण एकातिर वैदेशिक रोजगारमा जानेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ भने रोजगारीमा पठाउने नाममा ठगी गर्नेहरूको संख्या पनि त्यत्तिकै रूपमा बढ्दै गएको छ। नेपाली बेरोजगारहरूलाई विदेश पठाउने र जागिर लगाइदिने प्रलोभन देखाई पैसा असुल्नेहरूको बिगबिगी नै देखिन थालेको छ। सामान्य नागरिकहरूको केही हजार रुपियाँ ठगिएका घटनाहरू त अब समाचार नै बन्न छाडिसकेका छन्। दैनिक जसो भइरहने यस्ता घटनाले वैदेशिक रोजगारमा जान तयारी गर्नेहरूलाई चिन्तित बनाएको छ। देशमा काम नपाउने क्रम बढ्न थालेपछि विदेश जाने र केही वर्षमा लाखौं रुपियाँ कमाई नेपाल फर्केर सुखका साथ जीवनयापन गर्ने सुन्दर सपना बुन्नेहरू अहिले पछुताउन थालेका छन्। धेरै बेरोजगार युवा युवतीहरू विदेश जान थालेपछि यही मौकामा चौका हान्ने दलाली र ठगहरूको पनि कमी छैन। यस्तै घटना बुटवलमा पनि देखियो। सर्वसाधारण नागरिकहरूलाई साइप्रस पठाइदिने र रोजगारी उपलब्ध गराइदिने आश्वासनमा केही गिरोहले सर्वसाधारणसँग पैसा असुल गर्न थाले। 3 जना ठगहरू मिलेर एउटा कम्पनी समेत दर्ता गराए, तर कम्पनी वास्तवमा काम गर्नका लागि होइन, केवल देखाउनका लागि र पैसा कमाउनका लागि मात्रै। ठगीका लागि योजना बनाउनेहरूमा तनहुँका रमेश केसी, रूपन्देही योग कुटीका तुलबहादुर छेत्री र शेरबहादुर राणा हुन्। उनीहरूले बुटवलको कालिका नगरमा GRME overseas नाम गरेको एउटा संस्था समेत स्थापना गरे। माघ महिनादेखि बुटवल नगरपालिका वडा नम्बर 12 स्थित अभियान पथको एक गल्लीमा कार्यालय सञ्चालन गरेका थिए।
मलाई प्राप्त जानकारी अनुसार चाहिँ त्यो एउटा म्यान पावर खोलिएको थियो। म्यान पावर कम्पनी जो अहिले यसम्म बुझेअनुसार आधिकारिक हो थियो कि थिएन भन्ने खालको पनि प्रश्न चिन्ह छ। र आधिकारिक हो भने भोलि कम्पनी त्यहाँ दर्ता गरेर कुराहरू होला। त्यसरी प्राप्त भइसकेपछि, इन्फर्मेसन प्राप्त भइसकेपछि केही मान्छे पीडित पक्षका मान्छेहरू त्यहाँ चाहिँ जानुभयो। जानु भइसकेपछि उहाँ ठगिएको महसुस गर्नुभएपछि त्यहाँ जानुभयो र हामीलाई प्राप्त त्यहाँ केही ग्यादरिङ छ, मान्छेको म्यान पावरमा चाहिँ केही अप्ठ्यारो परिस्थिति भएको छ भन्ने खालको सूचना प्राप्त भएपछि पुलिस त्यहाँ गयो।
ओभरसिज स्थापना गरेपछि उनीहरू मार्केटिङमा लागे। बुटवल आसपासका नागरिकहरूसँग त उनीहरूले करोडौं रुपियाँ असुल गरिसकेका थिए। सब झुटका खेती गर्न लागेको हुनाले उनीहरूले सर्वसाधारणहरूलाई विभिन्न लोभ लालच देखाएका थिए। केही समयको अन्तरालमा उनीहरूले 100 भन्दा बढी व्यक्तिहरूसँग 1 करोड रुपियाँ ठगी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ।
करिब 50-60 जना मान्छेहरूलाई 50,000देखि 1 लाख त्यही रेसियोमा अझ त्योभन्दा बढी पनि ठगिएको लिएर गएको रसिद काटेर चाहिँ अन्यत्र पठाइदिन्छु, यो विशेष गरी के भन्छ साइप्रस पठाइदिन्छु भनेर चाहिँ लिएको भन्ने खालको कुराहरू चाहिँ अहिलेसम्म यो प्रारम्भिक जानकारी आएको छ।
रोजगारीका लागि साइप्रस पठाउने भनिए पनि कसैलाई पनि नपठाएपछि स्थानीयवासीमा शंका उत्पन्न भयो। स्थानीयले शंका गर्न थालेपछि केही युवाहरूलाई उनीहरूले काठमाडौँसम्म पठाएका थिए, तर काठमाडौँ आएका युवाहरू पनि काठमाडौँमै अलपत्र परे। यसरी रोजगारीका लागि विदेश जान तयार रहेकाहरू अलपत्र परेपछि सर्वसाधारणहरूले प्रहरीमा ठगीको मुद्दा दर्ता गराएका थिए।
फौजदारी अभियोग अन्तर्गत ठगीमा पनि मुद्दा चल्न सक्ने कुराहरू चाहिँ होला, तर बेटर यो वैदेशिक रोजगारसँग सम्बन्धित भएको हुनाले चाहिँ वैदेशिक रोजगार अन्तर्गत आउँदाखेरि पनि त्यो त्यताबाट पनि कारवाही आउँछ। अब जताबाट गरे पनि जुन निकायले गरे पनि समग्र वैदेशिक रोजगार अन्तर्गत अब ठगी भन्नु।
वैदेशिक रोजगार ठगी भन्न मिल्छ। हजुर।
ओभरसिज सञ्चालकहरू फरार रहेपछि अहिले वैदेशिक रोजगारीका लागि जान तयार रहेकाहरू मात्रै होइन, ओभरसिज सञ्चालकहरूलाई घर भाडामा दिएका घरधनी पनि पीडित बनेका छन्। 6 महिनाका लागि घर भाडामा दिएका उनीहरूले 2 महिनाको मात्रै घर भाडा पाए, त्यसपछि त फरार।
मेन पावर खोल्ने हो, काठमाडौँ शाखा छ, यस्तो यस्तो, तपाईँको घर कहाँ भन्दा हाम्रो घर चितवन भनेर भन्यो। त्यति मात्रै भन्यो, अर्थ ऊ कागज गराउन पर्यो भन्दाखेरि कागज पनि हामीले 6 महिनामा गर्छौँ भने। अनि हामी चुप लाग्यौँ, ल अब 6 महिना अब गर्न पनि पर्यो भन्दा अस्ति पनि श्रीमानले कुरा गर्दाखेरि अब गर्छौँ ल भनेर भनिरहेको मान्छे त त्यस्तो हेर्नु न।
कति महिनाको भाडा बाँकी छ तपाईँको?
4 महिनाको बाँकी छ हेर्नु न, 2 महिनाको पनि अलिकति पुरा दिएको थिएन होला, दिन्छु
कहिलेदेखि कहिलेसम्मको कति हो भाउ?
15,000।
सञ्चालकहरू सबै फरार भएपछि पीडितहरूले उनका कर्मचारी पनि भाग्न सक्छन् भनेर रातभर कर्मचारी रूपा भूषाललाई उनकै कोठा अगाडि कुरेर रात बिताएका थिए। आफूहरूले पाएको दुःख बताउँदै उनीहरूले भने, हामीले दुःख पनि पायौं, धोका पनि पायौं, तर अब अरू कसैले धोका खान नपरोस्, दुःख पाउन नपरोस्।
कोही साथीहरू पनि यसरी पैसा जम्मा गर्ने फसाउने काम नगरौँ। अब हामी त फसियो फसियो, अब आउने भाइहरू साथीभाइहरू कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ पहिला त्यसको मेन पावरको रजिस्ट्री लाइसेन्स सबै चेक गरेर मात्रै, अनि त्यसको डाइरेक्टरको पनि आफ्नो पनि लाइसेन्स छ कि छैन, त्यो सबै राजस्व तिरेको छ कि छैन, त्यो सबै चिजहरू चेक गरेर मात्रै काम अगाडि बढाउनु होला। त्यसरी हामी जस्तो अन्धविश्वासमा अन्धकारमा त्यतिकै पैसा कहिले पनि नदिनु कसैलाई पनि त्यो साथीहरूलाई एउटा चाहिँ त्यो सुदेशन चाहिँ सल्लाह छ।
यसरी वैदेशिक रोजगारीमा जानका लागि GRME ओभरसिजका सञ्चालकहरूलाई पैसा दिनेहरू अहिले सबै पीडित बनेका छन् र पछुतो मानिरहेका छन्।
विदेश गएर केही वर्ष दुःख गरेर नेपालमा केही सहज जीवनयापन गर्ने चाहना अहिलेका आम युवाहरूमा व्याप्त छ। यति चाहना पाल्नु कुनै अपराध र ठूलो महत्वाकांक्षा पनि होइन, तर सही र गलत मानिस पहिल्याउन नसक्दा यति बेला धेरै युवाहरू पीडित बनेका छन्। गाह्रो गरी कमाई हुने पैसा सजिलैसँग दलालको हातमा पर्दा पीडा कसलाई हुँदैन र? ठग र दलालको हातमा कति युवाहरू कसरी परे देखाउँछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। वैदेशिक रोजगारीमा पठाइदिने प्रलोभनमा बुटवलमा युवाहरू कसरी ठगिए भन्ने घटनामा आज हामी केन्द्रित छौँ। साइप्रस जान पाउने अपेक्षामा एकै व्यक्तिबाट 25,000 देखि लाख लाख रुपियाँसम्म सङ्कलन गरेका ठगहरूले विदेश पठाउनु त परको कुरा, लिएको पैसा सबै कुम्ल्याएर फरार भए। कतिपयले पैसा जम्मा गर्न नसकेपछि घरको मोटरसाइकल बेचे, कसैले आफ्नो पसल नै बेचे, विश्वासको भरमा दलाललाई पैसा बुझाए। दलाल अहिले ठगमा प्रमाणित भयो। यी ठगहरूबाट को को ठगिए र उनीहरूको कति सम्पत्ति ठग्यो त दलालले? स्वदेशमा रोजगारीको अवसर नपाएपछि विदेशिने नेपालीको संख्या दैनिक बढिरहेको छ। नेपालमा बसेर काम गर्ने कुनै अवसर नभएपछि नेपालीको लागि विदेशिनुको अर्को कुनै विकल्प रहेन। त्यसो त केही रोजगारी पाएकाहरू पनि ती रोजगारी छाडेर बढी कमाउने सपना बोकेर विदेशतिर हानिएकै छन्। विदेश जाने नेपालीको संख्या बढ्न थालेपछि विदेश पठाउने संस्थाहरू पनि टोल टोलमा खुल्न थाले। तिनै संस्थाले बेरोजगारीहरूको बाध्यताबाट फाइदा उठाउँदै विदेश पठाउने बहानामा ठगी गरिरहेका छन्। विदेश पठाउने भन्दै ती संस्थाहरूले लाखौं रुपियाँ असुलिरहेका छन्, तर ती संस्थाहरूले न त विदेश पठाएका छन्, न त पठाउन नसकेपछि पैसा नै फिर्ता दिएका छन्। देशका विभिन्न स्थानमा ठगी गर्ने गिरोहहरूको रूपमा सक्रिय भएका ती संस्थाहरूले करोडौं रुपियाँ ठगिरहेका छन्। त्यसरी नै बुटवलमा रहेको GRME ओभरसिजले विभिन्न व्यक्तिसँग लाखौं रुपियाँ ठगी गरेको छ। पीडितहरूका अनुसार ओभरसिजका सञ्चालक मध्येका एक रमेश केसीले पछिल्लो साता केही युवाहरूलाई साइप्रसको नक्कली भिसा लगाएर साइप्रस पठाइदिन्छु भन्दै काठमाडौँ पठाएका थिए। केही मेसोमा सेनाबाट अवकाश पाएपछि कुमारी ब्याङ्कमा जागिर पाएका उनले साइप्रसको सपनामा बुधबार मात्रै राजीनामा दिएर मेन पावरलाई रकम बुझाएका थिए। रकम पूरा गर्न नसकेपछि केही महिना अघि निकालेको मोटरसाइकल बेचेर पूरा रकम बुझाएका थिए। तर उनलाई ठगी गर्न सहयोग गर्ने बैंककै कर्मचारी रूपा भूषालको संलग्नता भएको पीडितहरूले बताएका छन्।
हाम्रो बहिनी हुनुहुन्छ यहाँ रिता बहिनी, उहाँको मार्फत आइयो। उहाँले यस्तो युरोप छ, यस्तो छ, उस्तो छ दाइ भनेर आइयो, सबै विश्वासमा चलियो। र यो डाइरेक्टरले हिजो भोलि फ्लाइट गराउँछु, तपाईँहरूलाई म आफै लिएर गएर फ्लाइट गराउँछु भनेर।
पियनको रूपमा बैंकमा छिरेकी उनले जब ठग्ने कायदा सिकिन् त्यस पश्चात रातारात स्कुटर र सुनको सिक्री बनाउने हैसियतमा पुगिन्।
झाडु पोछा लाउने मान्छेले फेर्न सक्छ? अस्तिसम्म साइकलमा आउने आएमा स्कुटरमा आइदियो यहाँ। नाटक गर्छु अहिले। के होइन किन होइन त? के हाम्रो मेरो बुढो झन् आर्मी, यसको बुढो पुलिस भनेर हुन्छ? आफ्नो बुढोको धाक लगाएर हुन्छ कसैले कसैलाई? झाडु पोछा गर्ने आइमाईले जब अस्ति भर्खर हामीले पैसा बुझाएपछि स्कुटर लिएर आइदियो, यो हामीलाई थाहा छैन।
यी केही प्रतिनिधि पात्र मात्रै हुन् जो विदेश जाने बहानामा ठगिएका छन्। यस्तै 100 भन्दा बढी बेरोजगार युवा युवतीहरू अहिले ठगिरहेका छन् र उनीहरू पीडित बनेका छन्। विदेशमा गएर पैसा कमाउने सपना बोकेका यी पीडितहरूले बुझाएको पैसा लिएर फरार गिरोहहरूलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। विदेश जाने बहानामा पठाउने कम्पनीको बारेमा स्पष्ट नबुझ्ने व्यक्ति र सहरमा विदेश पठाउने भन्दै खुलेका थुप्रै मेनपावरहरूको सक्रियताले गर्दा यसरी वैदेशिक रोजगारीको लागि विदेश जाने सपना बोक्नेहरू ठगिएका छन्। बारम्बार ठगिएका समाचारहरू बाहिर आए पनि नेपालको वैदेशिक रोजगार विभागले त्यस्ता कम्पनीहरूको पहिचान गर्न सकेको छैन, न त सरकारले नै केही कारबाही गर्न सकेको छ। जबसम्म वैदेशिक रोजगारीको नाममा ठगी गर्ने गिरोहहरू प्रहरीको कब्जामा आउँदैनन् र विदेश जाने सपना बोकेकाहरू सचेत हुँदैनन्, तबसम्म यस्ता घटनाहरू दोहोरिरहनेछन्। व्यवस्थाको फाइदा उठाएर ठगी गर्ने अपराधीहरूको कुनै कमी छैन नेपाली समाजमा, तर तिनैको पहिचान र खोजी कारबाही हुन नसक्दा यति बेला ठगिने क्रम बढ्दै गएको छ। यस्ता ठगहरूलाई पक्राउ गरेर कारबाही गर्ने र सो कारबाहीको घटनालाई सार्वजनिक गरियो भने अरू ठगहरू तर्सिनेछन् र नागरिकहरू सचेत हुन पाउनेछन्। मेहनत र परिश्रम गरेर भन्दा पनि अपराध गरेर रातारात मालामाल हुने सपना पाल्ने सीमित ठगहरूका कारण समाजमा असंख्य नागरिकहरूले पीडा भोगिरहनु परेको छ। ठगहरूको सपना चकनाचुर पार्न जरुरी छ, किनभने पैसा कमाउन ठगी गरेर होइन, मेहनत र परिश्रम गर्नुपर्छ भन्ने मान्यता स्थापित गर्नु छ, अन्यथा समाजमा अपराध बढ्दै जानेछ। बुटवलमा 100 भन्दा बढी मानिस ठगिएपछि प्रहरीले त्यस्ता ठगहरूलाई पक्राउ गर्न के कस्ता प्रयासहरू गरिरहेको छ र प्रहरीको अनुसन्धान कहाँ पुग्यो, देखाउँछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, वैदेशिक रोजगारीमा पठाइदिने प्रलोभनमा बुटवलमा युवाहरू कसरी ठगिए भन्ने विषयमा हामी केन्द्रित छौँ। GRME ओभरसिजका सञ्चालकहरू रमेश केसी, तुलबहादुर छेत्री र शेरबहादुर राणा अहिले फरार छन्। उनीहरूको अत्तो पत्तो छैन। मुख्य ठगहरू फरार भएपछि प्रहरीले ओभरसिजका कर्मचारीलाई नै पक्राउ गरेर काम गरे जस्तो देखाइरहेको छ।
GRME ओभरसिजका सञ्चालकहरू फरार रहेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। ओभरसिजका तीन सञ्चालक रमेश केसी, तुलबहादुर छेत्री र शेरबहादुर राणा अहिले कहाँ के गरिरहेका छन् कसैलाई अत्तो पत्तो छैन। साइप्रस जानका लागि पैसा बुझाउनेहरूको अवस्था बिचल्लीमा छ। कसैले 25,000 रकम दिए त कसैले 4 लाखसम्म एकैसाथ बुझाएका थिए। ऋण काटेर ओभरसिजलाई बुझाएको पैसा नफर्कने भएपछि सयौं बेरोजगारहरूको बिचल्ली भएको छ। तीनजना मुख्य सञ्चालकहरू फरार रहे पनि अनुसन्धानका लागि भन्दै प्रहरीले ओभरसिजकी कर्मचारी रूपा भूषाललाई भने पक्राउ गरेको छ। सञ्चालकहरूले 100 जना भन्दा बढी सर्वसाधारणसँग प्रति व्यक्ति 25,000 देखि 4 लाख रुपियाँसम्म असुल गरेको बताइएको छ। पीडितहरूले आफूहरूसँग ठगी गरिएको रकम फिर्ता गराउन र ठगी गर्ने सञ्चालकहरूलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै इलाका प्रहरी कार्यालय बुटवलमा निवेदन दर्ता गराएका छन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक कृष्ण कुमार महतले पीडितहरूबाट करिब 1 करोडको हाराहारीमा रकम ठगी गरेको जानकारी आएपछि त्यसको अनुसन्धान भइरहेको जानकारी गराए। उनले ओभरसिजका तीनैजना सञ्चालक फरार रहेकोले खोजी कार्य भइरहेको जानकारी गराए।
त्यो कता न कता त भएकै हुन्छ। अब त्यो कति दिन हाइड आउट हुने होला, 2 दिन 4 दिन, यसको अलिकति लेन्दी प्रोसेस पनि होला, हुनसक्छ, तर त्यो पक्राउ त परिहाल्छ। हामी फुल्ली कन्फिडेन्स छौँ, आशावादी छौँ।
ठगी भएकै आशंकामा ओभरसिजका मुख्य सञ्चालक रमेश केसीको बुटवल 13 देवीनगरमा रहेको कोठा खानतलास गरिएको थियो। जतिखेर विदेश पठाउने भनिएका युवाहरूको 98 थान पासपोर्ट, पैसा लिएको रसिद र साइप्रसको भारत स्थित हाई कमिसन लेखिएको नक्कली छाप लगायतका कागजात बरामद गरिएको थियो। रमेशको कोठा खान तलासीपछि भेटिएका कम्प्युटर, छाप र अन्य कागजातबाट रमेश केसी लगायतका सञ्चालकले ठगी गर्ने उद्देश्यले नै उक्त ओभरसिजको नाम मात्रको कार्यालय सञ्चालन गरेको देखिएको वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुभाष गैरेले बताए।
छाप चाहिँ भेटिएको छ। अब यसमा साइप्रस लेखेको जस्तो पनि छ। यसलाई हामीले अब भेरिफाई गर्नुपर्ने हुन्छ, अनुसन्धान गर्नु। छाप चाहिँ भेटिएको कुरा।
ठगी काण्डका प्रमुख योजनाकार रमेश केसीको कोठामा खानतलासी गरेको प्रहरीले नक्कली सामानका साथै सम्झौता पत्र र ठगीमा प्रयोग गरिने कागजातहरू समेत बरामद गरेको छ। त्यसैगरी प्रहरीले नगदी रसिद भरपाई र अन्य कागजात सहित एक थान कम्प्युटर नियन्त्रणमा लिएको छ। तर बेरोजगारहरूलाई विदेश पठाउने नाममा करोडौं ठगेर फरार हुने रमेश केसी, तुलबहादुर छेत्री र शेरबहादुर राणा पक्राउ पर्ने हुन् या होइनन् शंकाको घेरामा छ। पीडित युवाहरूले भने अहिले आफैले मोबाइलबाट खिचेका फोटाहरू सार्वजनिक गरी फेसबुक मार्फत सूचना सार्वजनिक गर्दै फरार केसी, छेत्री र राणालाई फेला पारी प्रहरीलाई बुझाउने वा सूचना दिनेलाई 50,000 रुपियाँ पुरस्कार दिने घोषणा गरेका छन्।
हाम्रो वरपर जहीँ तहीँ विभिन्न बहानामा हामीलाई ठग्न धूर्तहरू तम्सिरहेका छन्। उनीहरूबाट पल पल जोगिएर बाँच्न सिक्नुपर्ने अवस्था सृजना भएको छ। कहिले युनिटीका नाममा, कहिले हर्बोको नाममा, कहिले वैदेशिक रोजगारीका नाममा, कहिले ढुकुटीका नाममा त कहिले उपचार गराइदिने बहानामा ठगहरू पासो थापेर हाम्रै छेउमा बसिरहेका छन्। समय समयमा ठगीका नयाँ नयाँ विधि समेत ल्याइरहेका छन् ती ठगहरूले। हामी अहिलेलाई यति मात्रै भन्न सक्छौँ कि सबै कुरा आफैले ठिक ढङ्गले नबुझी कसैलाई पनि विश्वास नगरौँ। नेपाली समाजमा विश्वासको वातावरण घट्दै गइरहेको छ, त्यसैले आफ्नो सुरक्षा आफै गरौँ। बुटोल सहकर्मी दिनेश पाण्डेलाई धन्यवाद। दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाई पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्ट बैंकको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real fruit power contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way.